देशभरिका विभिन्न 5वटा सहकारीको बचत रकम अपचलन गरेको आरोपमा हाल रूपन्देही जिल्ला कारागारमा रहेका रास्वपाका सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यसको विरुद्धमा थालेको हस्ताक्षर अभियानले जनताको साथ पाउँदै गएको छ। पार्टी स्थापना दिवसको अवसर पारेर गत असार 7 गतेदेखि काठमाडौँको माइतीघरबाट थालिएको हस्ताक्षर अभियानमा जनताको राम्रो समर्थन देखिएको हो। विशेष गरी काठमाडौँका विभिन्न स्थानहरूमा सञ्चालन हुँदै आएको हस्ताक्षर अभियान देशका अन्य जिल्ला, पालिका र वडाहरूमा समेत विस्तार हुँदै गएको छ। यता रास्वपाले केन्द्रदेखि वडा तहसम्म साथै प्रवासमा समेत रहेका नेपालीहरू संलग्न गरी अभियानलाई व्यापक बनाउन सर्कुलर नै जारी गरेको छ। सोही अनुसार रास्वपाले स्थानीय तहहरूमा समेत हस्ताक्षर डेस्क स्थापना गरी घर दैलो अभियान समेत सञ्चालन गरिरहेको छ। रास्वपाको हस्ताक्षर अभियानलाई लिएर सत्तापक्षका सांसदहरूले भने कारागारमा रहेको व्यक्तिको विषयलाई लिएर अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दालाई नै प्रभावित गर्ने गरी अभियान थाल्नु गलत भएको टिप्पणी गर्ने गरेका छन्। यता पूर्व डीआईजी केशव अधिकारी भने अदालतमा पुगेको मुद्दामा पार्टीले जनताको अभिमत बुझ्न खोज्नुले रवि लामिछानेको मुद्दामा कुनै असर नपर्ने बताउँछन्। आफ्नो पार्टी सभापतिमाथि सरकारले गरेको व्यवहारप्रति जनमत बुझ्न खोज्नु स्वाभाविक भएको उनको तर्क छ।
यो हस्ताक्षर अभियान पार्टी स्थापनाको वर्षगाँठको बेलादेखि भएको होइन, त्यही बेलादेखि भएको होइन। उहाँहरूले आफ्नो नेतालाई राज्यले फसाएको हो होइन, मुद्दामा उहाँको कुनै पनि संलग्नता छैन, त्यत्तिकै राज्यले चाहिँ नि प्रतिशोध साधेको हो भनेर जुन आरोप चाहिँ नि लगाएको छ होइन, त्यसमा जनताको मत चाहिँ नि जान्न चाहेको पनि हुन सक्छ कि जनताको मत र पार्टीको चाहिँ नि लोकप्रियता चाहिँ नि बढ्या छ कि घट्या छ, त्यो पनि हो जस्तो मलाई लाग्छ।
त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भने रास्वपाले गरेको हस्ताक्षर अभियानको कुनै औचित्य र अर्थ नरहेको बताउँछन्। सर्वोच्च अदालतले नै गरेको फैसला विरुद्ध अभियान थाल्नु लाजास्पद भएको उनको तर्क छ। साथै रास्वपाले चालेको कदम दण्डनीय भएको भन्दै कारवाही गर्न त्रिपाठीले सरकारसँग माग समेत गरेका छन्।
सारा पार्टी नै त्यसको क्षति जानु जरुरी छैन। रास्वपाले गरेको त अपराध होइन, यो अपराध त एउटा व्यक्तिले गरेको हो, रवि लामिछानेले गरेको हो। अध्यक्षले गरेको अपराधको भारी चाहिँ सबै पार्टीको चाहिँ कार्यकर्ताले बोक्नु जरुरी छैन, बोक्नु पनि हुँदैन। र यो त वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण हुनुभन्दा अगाडि उनको अपराध हो। यो कहीँ कतै राजनीतिसँग साइनो छैन। जस्तो भन्नुहोस् न, अहिले टोपबहादुर रायमाझी थुनामा छ, अरू धेरै पार्टीका मान्छेहरू पनि थुनामा छन्।
साउन 30 गतेसम्म चल्ने रास्वपाको हस्ताक्षर अभियान मिसन 84 अर्थात् 84 सालको चुनावको पूर्व तयारीको रूपमा समेत हेरिएको छ। साथै हस्ताक्षर अभियानमा देखिएको सहभागीले रास्वपामा उत्साह समेत थपेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।